पाहुनाहरू आउनु भएको छ। पाहुनाहरूलाई चाहिँ हाम्रो विशेष गरी गाउँमा धेरै धेरै स्वागत छ तपाईँहरूलाई। बाँकी अब म त्यही प्रकाश हुँ, एकदमै त्यो भित्रबाट खुसी लागिरहेछ होइन। त्यो अब चुनावमा भाग लिएको छु, अब जे जति भए पनि यही ठाउँमा हुर्केँ बढेँ, अब केही गरौँला भनेर आँटेका छौँ। अनि बाँकी तपाईँहरूको साथ आशीर्वाद भइदियोस्। अब त्यो कस्तो त्यो भित्रदेखि खुसी भएर आइरहेको छु। कुनै न कुनै हिसाबले यही गाउँले हिजो जन्मायो, यही परिवारले, यही गाउँठाउँले जन्मायो, भोलि बिहान आउने समयमा पनि यही गाउँठाउँको लागि, यही परिवारको लागि, यिनै आफन्तको लागि केही गर्ने त्यो अवसर ममा प्राप्त भइदियोस्। यहाँ गाउँका धेरै साथीभाइहरू, धेरै मेरा आफन्तहरू बाहिर हुनुहुन्छ, उहाँहरूलाई पनि भित्रदेखि सम्झिरहेको छु मैले। सायद यो खलामा अझै धेरै मान्छेहरू भइदिए भए हाम्रा दाईहरू, हाम्रा भाइहरू, हाम्रा अङ्कलहरू अझै कति खुसी हुन्थ्यो मलाई यो अवसरमा। सायद लामो समय हजुरबाहरूले एक किसिमले राजनीति जुन सुरु गर्नुभएको थियो त्यो कुनै न कुनै हिसाबले आज फेरि एकचोटि समात्न पाइएको छ त्यो बाटो, र आशा गर्दछौँ आगामी दिनहरूमा पनि यो बाटो निरन्तर दिनेछौँ। हाम्रो पुस्ताले आउने पुस्ताहरूलाई हामीले अझै एउटा संस्कारको राजनीति अगाडि बढाउनेछौँ भन्ने हिसाबले अगाडि लागेका छौँ। त्यसको लागि तपाईँहरूको सदैव आशीर्वाद रहिरहनेछ। म तपाईँहरूसँग भोट माग्न त म त्यो छँदै छैन, भित्रदेखि तपाईँहरूको माया हिजो पनि थियो, आज पनि छ। यो।